काठमाडौँको तीनकुनेमा यही चैत्र 15 गते आयोजित राजावादीहरूको प्रदर्शनमा हिंसा भड्काएर फरार भएका आन्दोलनका कमान्डर दुर्गा प्रसाई 14 दिनपछि पक्राउ परेका छन्। बिहिबार भारतमा पक्राउ परेका प्रसाईलाई शुक्रबार काकरभिटा नाका हुँदै नेपाल ल्याइएको छ। प्रसाईलाई नेपाल ल्याउँदा नाकामा उनका समर्थकहरूले नाराबाजी समेत गरेका थिए। भारतबाट पक्राउ गरी नेपाल ल्याइएका प्रसाईलाई राजद्रोह सम्बन्धी कसुर, आपराधिक उपद्रव, संगठित अपराधको कसुर लगायतमा मुद्दा चलाउने प्रहरीको तयारी छ। सोही प्रदर्शनमा यसअघि पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणासहित 41 जनालाई पनि सोही मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रसाईलाई मुलुकी अपराध संहिताको दफा 50 अन्तर्गत राजद्रोहको मुद्दा आकर्षित हुने कानूनका जानकारहरू बताउँछन्। प्रसाईमाथि राज्यविरुद्धको कसुर, ज्यान सम्बन्धी कसुर, समूहले डकुती गरेको कसुर, हात हतियार लुटपाट र संगठित अपराधको कसुरको मुद्दा लगाउने आधार पनि पर्याप्त देखिन्छ। तिनकुने घटनाका कमान्डर नै प्रसाई भएकाले उनी विरुद्ध मतियार मात्रै नभई मुख्य योजनाकारका रूपमा सरकारले मुद्दा चलाउन सक्छ। मुलुकी अपराध संहिता 2074 को दफा 50 मा राजद्रोह सम्बन्धी कसुरको व्यवस्था छ। दफा 50 को उपदफा 2 मा कसुर गर्ने व्यक्तिलाई 25 वर्षसम्म कैद सजाय हुन सक्ने उल्लेख छ। उक्त दफाको उपदफा 1 मा भनिएको छ, नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक, अर्धसैनिक वा आपराधिक बलको प्रदर्शन वा प्रयोग गरी कुनै अव्यवस्था उत्पन्न गर्न वा हातहतियार सहित सैनिक वा अर्धसैनिक संगठन निर्माण गर्न वा त्यस्तो षड्यन्त्र वा उद्योग गर्न वा गराउन वा दुरुत्साहन दिन हुँदैन। त्यस्तै उपदफा 2 मा भनिएको छ, उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 25 वर्षसम्म कैद हुनेछ। यस्तै आपराधिक उपद्रव तथा गर्न नहुने कसुरमा पनि प्रसाई विरुद्ध मुद्दा चल्ने देखिन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 285 मा आपराधिक उपद्रव सम्बन्धी व्यवस्था गरिएको छ। सरकारी निकाय वा सम्पत्ति बाहेकका सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनेलाई 4 वर्षसम्म कैद र 40,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने संहितामा उल्लेख छ। ऐतिहासिक वा पुरातात्विक महत्वका संरचना, कारखाना, ब्याङ्क लगायतमा आगो लगाएमा वा विस्फोट गराएमा जन्मकैदको सजाय र बिगो बमोजिम जरिवाना गर्न सक्ने प्रावधान पनि छ। त्यस्तै अदालत, संवैधानिक निकाय, सरकारी स्वामित्वमा रहेका संस्था, विदेशी नियोग लगायतमा आगो लगाएमा 5 देखि 12 वर्षसम्म कैद र बिगो बमोजिमको जरिवाना हुन सक्ने प्रावधान संहितामा छ। कसैको घर, कार्यालय वा कुनै सम्पत्तिमा आगो लगाउनेलाई 2 वर्षदेखि 5 वर्षसम्म कैद र 20,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना गर्ने प्रावधान छ। यसरी आपराधिक उपद्रव गरी नोक्सानी पुर्याउनेको बिगो बराबरको क्षतिपूर्ति पनि आरोपितबाटै पीडितलाई भराउनु पर्ने व्यवस्था छ। त्यस्तै लुटपाट सम्बन्धी कसुर समेत आकर्षित हुने देखिन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 286 मा लुटपाट सम्बन्धी व्यवस्था गरिएको छ। उक्त दफाको उपदफा 3 अनुसार 3 महिनासम्म कैद वा लुटपाट गरेको बिगोको 25% सम्म जरिवाना वा दुवै सजाय हुनेछ र लुटपाट गरिएको सम्पत्तिको बिगो कसुरदारबाट पीडितलाई भराइदिनु पर्नेछ। तर तिनकुनेमा सरकार पक्षबाट हिंसा भड्काइएको आरोप पनि लाग्ने गरेको छ। तोडफोड, आगजनी र लुटपाटमा संलग्न व्यक्तिहरू राप्रपाका कार्यकर्ता वा घोषित राजावादी नदेखिएको विषयले पनि अनुसन्धानलाई थप जटिल बनाएको छ।